अर्घाखाँचीको मालारानी गाउँपालिकाको वडा नम्बर 3 खन्दहमा वडा अध्यक्ष पदका लागि नेपाली कंग्रेस, नेकपा र राप्रपाबाट तीनैजना खनाल थरका उम्मेद्वारले उम्मेदवारी दर्ता गरेका छन्। नेपाली कंग्रेसबाट शोभाखर खनाल, नेकपाबाट एमलाल खनाल र राप्रपाबाट रणबहादुर खनालको उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालय खन्दहले जनाइएको छ। उम्मेदवारी दर्तामा नेकपाका नेता तथा प्रतिनिधि सभाका सदस्य टोपबहादुर रायमाझी लगायतका नेताहरू सहभागी थिए भने नेपाली कंग्रेसका सचेतक पुष्प भूषाल, नेता मानबहादुर विश्वकर्मा सहितका नेताहरू सहभागी थिए। वडा अध्यक्षको निर्वाचन भए पनि अर्घाखाँचीमा यो निर्वाचनलाई नेकपा र नेपाली कंग्रेसले आफ्नो प्रतिष्ठाको लडाईँसँग जोडेका छन्। तत्कालीन एमाले मात्रैले जितेको नेकपाले आफ्नो पकड कायम राख्न चाहेको छ। आफैभित्रको आन्तरिक कारणले गएको निर्वाचनमा हारेको निष्कर्ष निकालेको नेपाली कंग्रेसले यो निर्वाचन जित्ने अभियानमा लागेको छ। स्थानीय तहको निर्वाचनमा तत्कालीन एमालेबाट निर्वाचित अध्यक्ष जीवन कुमार चौहानको 2074को पुसमा रूपन्देहीको सैना मैना नगरपालिकामा पर्ने रानी बगियामा सडक दुर्घटनामा परी निधन भएपछि उक्त वडा अध्यक्षको पदमा उपनिर्वाचन हुन लागेको हो। नेकपाका उम्मेद्वार मालारानी गाउँपालिकाका सदस्य हुन्। नेपाली कंग्रेसका उम्मेद्वार खनाल भने स्थानीय तहको निर्वाचनमा त्यही वडाबाट अध्यक्ष पदमा पराजित।